यहाँ के छ? Volume of liquid. Volume of लिक्विडको लागि हामीले फर्मुला राख्नु पर्यो भोल्युम अफ सिलिन्डर। त के हुन्छ volume of cylinder? Pi r square h। यहाँ त आर दिएको छैन, के गर्ने? आर त दिएको छैन, त के गर्ने? कहाँ छ डायमिटर दिएको? डायमिटर छ छैन, आर दिएछ छैन। अब पाई आर स्क्वायर एच फर्मुला कसरी यहाँ लाग्छ? अब के गर्ने? अब के गर्ने? जवाब यसलाई भन्छौँ नलेज हुँदा पनि लर्न गरेको छु, त्यसैले इम्प्लिमेन्ट गर्न सकिरहेको छैन। लर्न गरिसकेको छु, याद मात्रै गरेको छु, के भनिरहेछौँ के गर्नु छ त्यो बुझिरहेको छैन। तर कन्सेप्ट हुन्छ भने तिमीलाई फर्मुला जुन आइरहेको छ त्यही हो, पाई आर स्क्वायर एच। त पाई आर स्क्वायर मात्रै सिलिन्डरमा पाई आर स्क्वायर केहीको फर्मुला छ, याद छ? एरिया, क्रस सेक्सनल एरिया। त cross sectional area of the cylinder यो पाई आर स्क्वायर छ। त क्रस सेक्सनल एरियालाई हामीले ए मानेको छौँ, त पाई आर स्क्वायरको ठाउँमा ए आउँदैन, आइहाल्छ। त पाई आर स्क्वायर एच, त पाई आर स्क्वायर जुन छ यो क्रस सेक्सनल एरिया हो, त ए इन्टु एच हुँदैन। अब लर्न गरेपछि पाई आर स्क्वायर भइहाल्यो, पाई आर स्क्वायर एच। अब थाहा भएन सर एरिया दिएको छ, एरिया छँदैछ, त्यो एरिया इन्टु एच भन्नाले भोल्युम के हुन्छ? Area of a rectangle L into B हुन्छ। एन्ड क्युबाइडको भोल्युमको कुरा गर्छु त एउटा हाइट लगाइदिन्छु, यो एल इन्टु बी के हो? एरिया होइन? एरियामा थर्ड डाइमेन्सन यानि हाइट जोडिदिन्छु भने तब यो भोल्युम बनिहाल्छ, यही न छ। त्यो एरियामा यो एरिया छ, एरियामा हाइट जोडिदियो या डेप्थ जोडिदियो त के भइहाल्यो? भोल्युम भइहाल्यो। त्यसले कन्सेप्ट, यो कन्सेप्ट क्लियर हुन्छ भने धेरै कुरा सल्भ हुन्छ। फन्डामेन्टल कन्सेप्ट धेरै कम छ, धेरै बढी छैन। यहाँ के हुन्छ? एरिया दिएको छ।